हजुर नमस्ते सबैजनालाई। पुरै खियाइ खेलाए चाहिँ हामीले चाहिँ नबालेर भनौँ न, फर्स्ट हो है यो हाम्रो उद्घाटन।
फर्स्ट टाइम यो अब उद्घाटन, आज चाहिँ उद्घाटन हुँदैछ है हाम्रो।
अब यो खियाइ खेलाएकोमा त अलिक रिक्सी हुन्छ, त्यसपछि माथि हामीले उयो राख्छौँ, के भन्छ त्यसलाई, जाली जालीवाला,
त्यो जाली हुन्छ नि त्यो त, त्यो जाली।
जस बिबिक्यूको उयो भनौँ न। अब एडजस्ट फ्यान चाहिँ लाउनु नबिर्सिन है। हो लाइन छैन। ल हामी चाहिँ आज टक्क सेकुवा पोलेर चट्ट लाएर खान्छ।
के हो आमा?
हामीले चाहिँ
आमा, म त पानी हालेको।
पानी खाइलेको। ल खेल्नु ल राम्रोसँगले।
यता मैले यो खेलेको।
ए चला। हेलो अर्जुन दाजु नमस्ते।
हजुर नमस्ते।
आजको भ्लग चाहिँ हामीले स्टार्ट गऱ्यौँ हिजो राखी बन्धनको, आजसम्म दाजुले लगाइराख्नु भएको छ।
यही लाउनु पर्छ। म त कति दिन लाग्छ नि यो त झन् यो के अरे भन्नु, यो काइली बहिनीको, यो मन्जरीको, यो लक्ष्मीको, यो रूपा भान्जीको।
लाउनु पर्छ नि, हो नि। को कसको अरे दाजु यो? रूपा भान्जीको है। सबैको धेरै दिदी बहिनीको धनी हुनुहुन्छ मेरो दाजु चाहिँ।
ए कति ठाउँमा गएन
है हिजो जानु भएन अनि कति ठाउँ? मेरो म दाजु चाहिँ साह्रै रिसाउनु भयो एकदमै। I'm very sorry है, एकदमै एक्सट्रिमली सरी।
उहाँले पनि अब फोन गरेर भन्न पर्थ्यो होइन, मलाई त एकचोटि फोन गर्नु भएको छ। बिहानै 7 बजीतिर फोन गरेर भयो भने हुन्थ्यो, म ओछ्यानमा हुन्थ्यो त्यतिखेर भरे म उठिहाल्थेँ होइन। 9 बजेर कति मिनटमा गर्नुभएको थियो, म पनि 9:30मा गरेर त 9:30मा म खसीमा त साग किन्न गएको थिएँ।
9:30 हो यस्तोमा। बेसनको के हो कान्छ?
एउटा बेसन यस्तो
मैले राखेको छुइनँ, थाहा छैन मलाई। यो बेसनको चाहिँ जेरी बनाउनु आँटेको छ।
त्यहाँ हेर्न तलतिर दुइटा होला त।
यो चाहिँ चिनीको उयो बनाउनु आँटेको, के भन्छ यसलाई, चिनीमा डिप गरेर त्यो हाल्छ नि, के भन्छ उयो सस जस्तो क्या, सिरप,
सिरप
त्यसलाई चाहिँ हामी चाका भन्छौँ।
चाखा। बुढो अफ गरिदिनु त के बिलो है। हाम्रो चाहिँ यहाँ यो चाखा हुँदैछ यहाँ साइडमा।
जिलेबी रेडी हो।
घरमा बनाएको फ्रेस हुन्छ नि त। र हाम्रो चाहिँ ल सेकुवाको लागि पहिला यो एडजस्ट फ्यान नहुँदा चाहिँ आम्मामा चारैतिर धुवाँ उडेर है
ल अहिले त एकदम राम्रो के, सट्टै माथि माथि गएर हेरेँ नि मैले, सर फाल्दो रहेछ कि सबै।
मजाले जान्छ क्या। हामीले चाहिँ फर्स्ट टाइम यो बनाएपछि चाहिँ फर्स्ट टाइमै यो
फर्स्ट युज गरिरहेको छौँ हामीले। यस रमाइलो राम्रै राम्रै हुला जस्तो छ यहाँ।
केही होला जस्तै छ।
ठिकै होइन, राम्रै बनाएको रहेछ, राम्रै बनाएको रहेछ।
दामी बनाएको नि अब। ए टक्क यहाँ चाहिँ पहिला बेन्चन निस्काएको गरिदिनु ल।
तर एउटा चिज चाहिँ यो कस्तो हो नि, यो मैले अहिले एउटा के भन्छ यो छ नि, यो यसलाई चाहिँ ठ्याक्कै यस्तो उचाल्ने खालको बनाउनु पर्ने रहेछ कि। त्यसो गर्दाखेरि चाहिँ आगोहरू फुक्नु लागि चाहिँ सजिलो हुन्थ्यो। तर नेभर माइन्ड, यो राम्रै छ, एकदम राम्रो भयो।
केही छैन, यिनीहरूले गर्दा भइहाल्यो नि, यिनीहरू होइन युज गर्दा। ल
फेरि मलाई यहाँ
सोफामा लाग्यो, सोफामा लाग्यो दाजु।
सबै सोफामा तातो तान्छ नि त छ्यामा।
लाग्दैन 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 लाग्दैन।
अनि बिस्तारै नआत्तिकन खानु न, मलाई पनि आत्तिनु भन्छ त नि।
आत्ते आत्ते गर्नु नि दाजु।
आत्तिको के त
दाजु
यो खानालाई हामी कति जाउरो लान्थ्यौँ कि पहिला पहिला,
हो, यो यसलाई के भन्छ अरे दाजु?
जेरी पनि भन्छ, जुलफी पनि भन्छ।
यो चाहिँ फेरि यहाँनिर
मैले खान्छु नि हो।
एकछिन पख, तातो छ बाबा। ल
तातो छ है ज्वाइँ बहिनीले। ज्वाइँ यो अलिक पातलो बनाउनु हुँदैन?
हजुर, यो हजुर अलिक उयो भएछ कि, हजुर अलिक सेल्लेछ कि,
बाक्लो भयो है, सेलले हो।
सेलले किन मारेको यो ग्यास चाहिँ अलिक ठुलै गर्नु न, यो फकाउनुहोस्।
पुरा खोल्यो नि त यो।
आउँछ यहाँनिर फेरि भन्नु
एकछिन तेल अलिक
चट्टा। अब बहिनीले चाहिँ जेरी, वाउ होइन,
यसमा यो अलिक पानी पो लाउनु पर्ला जस्तो लाग्यो मलाई त, साह्रै मोटो भएछ कि यो।
अलिक बाक्लो भयो त्यो,
एकछिन चलाउनु हजुर, चलाउनु।
अलिक बाक्लो भयो।
हजुर, यो चाहिँ बाक्लो भएछ।
अहिले भरिदिन ल एकछिन त्यसरी। त्यो चाहिँ लगाइहाल्नु नि, एकछिन खरोस् मजाले।
अनि पहिलादेखि बनाउँथ्यो तैँले?
हाम्रो गाउँतिर चाहिँ अब कहिले कहिले मात्रै डिमान्ड हुन्छ यस्तो बनाउने बनाऊ है भनेर, नभए उसरी बनाउँदैन।
डिमान्ड चाहिँ आउँछ।
बनाउँछ। अब मैले अब हाम्रो समाजमा चाहिँ बुजुलाई बनायो भने बन्ड पर्छ नि काम गर्ने, त्यस्तोमा चाहिँ बनाउँछु।
ल आगो चाहिँ यस्तो दामी भएको छ यो कोइला यस्तो। यहाँ चाहिँ यो कस्तो हुन्छ चाहिँ यो एकदम हिट, यो अब स्टेनलेस स्टिल हो नि त, यो पाक्नुवाला पाता हो, एकदम हिट, एकदम उयो आउने, छिटो पाक्ने।
अर्जुन दाजु मुनि भाइ त कुरिरहेको
अनि
अनि त्यो रसमा जानु भने त्यसमै गएर ल्याइदिन्छ भयो।
ए
यो चाहिँ
पानी खाने ल
के अरे गोर्खा अनि त्यो एउटा होइन।
नानीहरूको लागि विङ्स चाहिँ रेडी भयो होइन।
अर्जुन दाइलाई हेर्ने बसेको हेर्नु बसेको माथि टाढा गयो क्या।
अझै जोय भनेको थियो अझै बाइकलाई मैले अघि नै सुनेको थिएँ।
ए हो
आमा
हजुर
यता
खुट्टा धोइदिनु ल ल ल ल।
यो बाटो चाहिँ अनि यता होइन, अनि जेरी बन्छ। खोइ एकछिन हेर्नु पर्यो मा। Let me see.
त्यो मेथीहरू चाहिँ
ल बनाउ न, मलाई यस्तो गरेर पहिला।
टमाटर हाल माथि।
ए एउटा चाहिँ हेर्नु त्यहाँ लुगा खोलेको सेकुवा बनाउँदैछ, उसकै भूतलाई डरलाई फेरि।
अबै त्यस्तो मान्छेले
पानी खानु।
ए पुरा के हो नि सेक्सी फिगर देखायो अरे भन्दा नि, किन लुगा खोल्या
आमा यता धुनु छ है यता।
है? ल जेरी पनि टन्नाटन मस्तसँगले भयो, बल्ल सक्यो। आमामा कम्ती टाइम लाग्दैन है, खान्छ कि बेन्चन मिस्काले पनि बेसकन मन पराउँछ, मलाई पनि बेसकन मनपर्छ जेरी चाहिँ। अनि यो अचार बनाएँ सेकुवामा, एकदमै थकान भएर है एउटा मात्रै बनाएँ मैले, एउटा लखने उहाँ ऊ पुरै उहाँ गरिरहेको छु, सेकुवा यहाँ पोलिराख्नु भएको छ।
ल ल ल त्यो कान्छीलाई मैले दिउँला।
खै अब एक लट मात्रै छ है बाँकी हाम्रो चाहिँ। खै वा दामी दामी कति पछि खाएको है हामीले खानु आँटेको छौँ।
ल मैले चाहिँ उयो
दाजु चाहिँ पहिला खानुहुन्छ अरे,
हो राम्रो दाल चाहिँ साह्रै मिठो मेरो मन्जरी बहिनीले बनाएको है।
मन्जरी बहिनीले होइन, यो चाहिँ फेरि ज्वाइँले है, ज्वाइँले।
मन्जरी कसले हो र? ए
हामी चाहिँ अब सेकुवा खाने, दाजुले चाहिँ अघि खाइसक्नुभयो सितान, सेकुवा पेकुवा जम्मै अघि नै। अब मिठो छ है,
पर्दै मिठो
जहिले पकाएकै सब्जी चाहिँ
यो अचार पनि हालेको
अचार पनि खानु न, हाल्नु न।
हालिदिनुहोस् त अलिकति,
ए हो।
धेरै नहाल्नु है,
ल।
धेरै हुन्छ। ल भयो ल भयो, पर्लै मिठो।
ल हाम्रो पनि सेकुवा चाहिँ भइसकेको छ, अब लास्ट अलिकति छ त्यहाँ बाहिर। सेकुवा खानुभयो है? यस दामी,
ए बाबा किन्देऊ नमक माली।
वाउ सेकुवा दामी
नयाँ सब्जी अन्त खानु एक पिस।
वाउ क्रिस्पी। मलाई त नकाट्यो, म डल्लै खान्छु।
क्रिप्सी टाइपको। ए हो मन्सरी काट्दिउँ कि ज्वाइँ तपाईँलाई काट्दिउँ कि यस्तो सिँगै खाने?
हुन्छ, काटिदिनुहोस् न।
अँ है काट्दै म त टेस्टी लाग्छ हौ, फेरि भातसँग खानु पऱ्यो नि त हौ काटेर त।
हुन्छ, तपाईँ लिनुहोस् न, म काट्छु नि।
त्यो हो ल मेरो लागि काटे त त्यसो भए।
हजुर, म काट्दै खान्छु।
ल
हस्, हुन्छ, तपाईँको लागि काट्नुहोस् कि।
लगाइदिउ न, जहिले काट्छ त्यो।
यो मेरो लागि चाहिँ ए हुन्छ, मलाई त मासु नलगाइदिनु हौ।
हजुर चाहिँ काटिस्यो
हुन्छ, एक पिस लिनुहोस् न, चाख्नुहोस् न।
ल भयो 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 भयो। अँ म त यो सेकुवा र उयो मात्रै खाने बानी छ नि त अचार।
हुन्छ,
ए खतरा भएको चाहिँ गर्नुहोस् न, कति बादमा खाएको है हामीले, लगभग लगभग मेरो कान्छी बहिनी आएको टाइमदेखिको खाएको होला।
लङ टाइम बादमा।
खान्न
तपाईँलाई नि यो कुन हो बिजु दाजुको?
दाजुलाई
खै बिजु दाजुको माम?
यो
ए
यहाँ
आमा मलाई
यहाँ बिना दाजुको त खान्छ।
ल तपाईँलाई सिँगै है।
सिँगै लगाइदिउँ मलाई यहाँ।
ल अर्जुन दाजु तपाईँलाई
उता राख्नु नि प्लेट हो।
त्यो त बस्छ नि त म फेरि यहाँ बस्छ।
ल बुढाबुढीसँगै बसौँ न हौ।
ल
खान्न।
मन छ नि यो सिँगै लगाइदिउँ कि? मन छ नि यो सिँगै लगाइदिउँ कि के लगाइदिउँ?
हुन्छ
खान्छ, सिँगै लगाइदिने खान्छ।
ल ल है
अरू दाइ के उयो
मैले खाइसकेँ, मैले खाइसकेँ, मैले अहिले खाइसकेँ,
अर्जुन दाजु यो अघि खाइसक्नु भयो कि रहेछ
मलाई ल भयो भयो भयो।
सबै खाइसकेँ।
यो विङ्स खानु न, विङ्स
म त
हो
केही खानु म सबै भइसक्यो।
अघि खानु भएको छ नि त दाजुले।
हालिदिनु न।
दामी च्वाक। मलाई चाहिँ फेरि नकाटिकन खाएको जस्तो लाग्दैन कि।
किन रानी त्यहाँबाट टोक न
अह रानी अरे हड्डी
त्यहाँ हड्डी छ है फेरि,
रानी होइन, आज रानी भन्नु भने मेरो बहिनी
रहेछ नि त। बिचरा मेरो दाजुले मलाई रानी भनिदिएको कस्तो मनपर्छ मलाई फेरि।
हड्डी छ नि।
हुन्छ बाबु, त्यही दुई चम्चा लगाइदिने अचार चाहिँ फेरि।
मैले रानी खान्छ राख्ने भाली गरेर लानु है।
ल ल
हस् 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 हस्,
त्यो साह्रो मिठो भएको छैन
ल, दामी भएको ल।
दाइले अचार हाल्नु।
यो उयो गरेर राखौँ है छोपेर।
छोपेर यो हेर्नु न, मलाई एउटा उयो पखेटा लगाइदिनु।
ल पखेटा
ज्वाइँ पनि खान्छ होला पखेटा?
पखेटा लगाइदिन्छु नि हौ, उइस लगाइदिन्छु नि हौ, मन्सरलाई पनि लगाइदिन्छु है म त।
विन्स लगाइदिनु, लगाइदिनु मान्छेहरूलाई नि त्यही लगाइदिनु बिचरा।
Hello my Mansari,
Thank you.
ल
ल खानु ल, यहाँ चाहियो भने यहीँ छ।
दाजु के खाने मासु?
सब म त everything
दाजुले चाहिँ अघि नै खाएको है फेरि।
ल बस्नु ल, लु खामा अब
दाजु चाहिँ यस्तो रहेछ होइन, everything
everything everything enough. My eating rice, pork, wings, this is माकाल भाते।
पुरै। ए म त यसैले चेस होइन माइकालाई दिने नि दामी। सेकुवा कस्तो लाग्छ फिडब्याक दिने?
हजुर,
दामी।
अचार आज अझै मिठो दामी।
अचार कस्तो भएको छ भन्नु?
अचारमा चाहिँ भन्नु आँटेँ मैले, अचार के को बनाउनु भएको भाउजू? दामी
म लसुनको
वाउ।
अहिले सबैको राम्रो भयो। सागपात अलिक भेज अलि हाफ बोइल बनाउँछ कि
साह्रै मिठो।
दामी। आज मैले टिमुरको बनाइनँ क्या, भ्याएन है, त्यही त हो नि सबै अब काम गर्दा गर्दा साह्रो जे गरे दामी है
यो सेकुवाले चाहिँ धेरै मार्केट लिएको छ मेरो,
हो, डिमान्डहरू पुरा है।
चर्चा धेरै छ। तिमीहरू तपाईँलाई कस्तो लाग्यो?
हजुर, एकदमै दामी।
है,
ओहो अचार कस्तो दामी।
अघिदेखि
साह्रो मिठो।
अघिदेखि रेडी भएको यो सेकुवा, तर मैले भाइ बहिनीलाई के अरे ज्वाइँ बहिनी ज्वाइँलाई चाहिँ मैले नदिएको कि एकैचोटि खाओस्, त्यो अलिअलि
मेरो आँखालाई राख्ने।
बिसाउँदै खाँदा हुन्छ त्यस्तो।
हजुर।
अन्त मैले त पहिले खान्छु होइन, म गएर सुत्छु आज मलाई भन्नुभएको थिएँ। अनि त्यहाँ ज्वाइँले सँगै खाएर आउनुहुन्छ बिचरा, मेरो ज्वाइँले धेरै माया गर्छ मलाई है मन्जरी।
हजुर।
म त खाना खाएर सुत्नु नि छिटो दाजु भनेको, सँगै खान्छु खान्छु भन्छ लखन दाजु।
अनि के भएको त म
दिलले मिले
अचम्मै दामी भएछ सेकुवा त।
दामी।
मेरो मायालाई राख्ने फुलबारी छैन,
आमामा कति पछि खाएको बुझ, कस्तो दामी भएछ।
तिम्रो नजरमा यस्तो भन्ने अर्कै गीत भनिरहेको छ यस्तो भने उसले अर्कै
आज मैले टिमुरको उयो बनाइनँ है, अचार कस्तो दामी भएछ
अचार त झन्
भन्ने
दामी।
है।
त्यो चाहिँ सेकुवासँग खाने नै बनिएको छ नि त अचार फेरि हो।
मैले मेरो हातको खुवाउनै पाएको थिएन नि त। अँ सेकुवासँगै खाने।
अचार त हुनै पर्छ सेकुवामा, आफ्नै खानु टेस्ट
हजुर।
मेरो आँखालाई राख्ने
तँलाई यसलाई यो खानु साह्रो अप्ठ्यारो भयो,
बिचरा दाजुले कस्तो माया गर्छ तर।
तैँले मन नपरेको थिएँ
होइन, मनपर्छ।
किलो त हाल्दैन यहाँ पनि बिचरा दाइले त्यस्तो गरेको कस्तो माया लाग्यो।
केलाएर दिँदैछ
यो त नखाए सक्दैन
दाजुले, त्यस्तो माया गर्दाखेरि एकचोटि चाहिँ रुइदिएँ है अहिले लास्टमा।
अहिले कति रहेछ कि म हिजो अस्ति दिन रोएको है। यहाँ
त्यो चिकनको विङ्स त झन् कस्तो मिठो
हुन्छ।
साह्रो मिठो
भएको छ।
हो।
दामी भएको छ है।
I like with one wins
यो तातो तातो खाऊ।
thigh
खान्छु।
legs chicken diamond.
अरू दाजु तपाईँ सुत्नु जाने हो कि? सुत्नु जाने?
मेरो श्रीमतीलाई चाहिँ आज साह्रै टेन्सन भएको जस्तो भयो।
यस्तो यस्तो
सधैँ पुरै हङमङ गरेर खाने, आज त माम पनि कम्ती हालिदिएको छ।
भइहाल्छ नि त, माइती छोड्नु पर्दा कति गाह्रो हुन्छ नि।
होइन, अघि रहेछ नि।
चरा
अचम्मै टेस्ट छ नि त यसको है। मिठो भयो।
अचम्मै टेस्ट छ अरे।
नगर घात परै घरमा जान पर्ने हो
दामी छ।
मासु चाहिँ काट छुरीले एकै
छोरीको जात।
त्यसै मजाको भएको छ नि त यो।
दामी भएको छ है।
हजुर।
हामी त खाइराखेको, तपाईँलाई त फर्स्ट टाइम ट्राई गरेको उहाँको हातको है।
हजुर हजुर हजुर।
साह्रो राम्रो भएको है। मैले खाएँ नि,
सेकुवा चाहिँ
साह्रै दामी
मैले दुइटा नि त पहेटा।
मेरो दाजुले बनाउनु भएको याद आउँछ कि यो दिनको धेरै।
हो नि।
हजुर।
ससुराली सम्झानु जहिले नि, बहिनी माइती नबिर्स कहिले नि, नगर घात परै घरमा जान पर्ने हो छोरीको जात, होइन?
मलाई चाहिँ यो सेकुवा खाएको बेला चाहिँ फुक्का माम र यो अचार बाहेक अरू केही चाहिँदैन।
जहिले यो चिज सम्झानु जहिले नि, बहिनी तिमीले नबिर्स कहिले नि, नगर घात परै घरमा जान पर्ने हो छोरीको जात, नगर घात परै घरमा जान पर्ने हो छोरीको जात।
निकालेर मैले ल चिम्टा दिन्छु म।
कसलाई के चाहिएको?
दही
दामी छ।
कस्तो
लगाएर खानु है, लगाएर
हुन्छ।
मिठो, कस्तो मिठो।
खानु है,
हातले न दुलाएर भने
अनि आफै लगाएर खान्छ।
हामी लगाएर
जसलाई खानु मन लाग्छ आफै लगाएर खाने हो। मन
मजाले खानु है बिस्तारै। यसो यहाँ माम देख्दैन क्या फेरि भिडियोमा। कस्तो भएको छ? दामी भएको छ है, नढाकिकन।
लास्टै मिठो भएको छ।
हो मेरो
हजुर, एकदमै।
माइती घर छोड्ने मन थिएन, सँगै बस्न कर्मले दिएन,
दही हालेर खानु, पिरो त्यति हालेको छैन अचारमा, टोकेको त्यही भएर अचार खोर्सानी
हस्, हुन्छ, हुन्छ।
कस्तो कर्म रुँदै रुँदै जान
मासु लगाएर खानु दही,
दही
पर्ने परै घरमा, होइन?
कसले मासु लगाएर खानु, तर्को मासु म लगाइदिन्छु।
हजुर
नअझै खानु खानु न।
हाल्दैन।
मन थिएन, सँगै बस्न कर्मले दिएन,
दामी खालि थाप्ता
कस्तो कर्म रुँदै रुँदै
तिमीलाई लगाइदिउँ,
मलाई नि एउटा लगाइदिनु, अहिले काट्छु म पोर्कै।
जान पर्ने पराई घरमा। अनि त्यहाँ उ गरिरहेन, खिचिरहेन,
ल भयो भयो
हेर्नुहोस् है कति दामी पाकेको छ।
अनि त्यहाँ उ गरेको त
पाकेको होइन यो, एकदमै पाकेको हो कि रम्पेर पाकेको।
पाकेको एकदम मन पर्ने बनाएको, तर खान
मैले त खतरा
तपाईँहरू पनि है बिएम फ्यामिलीकोमा आएर टेस्ट।
सक्ने मान्छे मैले पुरा खाएँ है।
अघि नै पोल्दै तात्तै खानु भएको थियो, हामी चाहिँ
दुईटा पहेटा खाएँ, अनि त्यो अर्को एउटा त्यो खाएँ। अनि हाम्रै त्योहरू दाल तरकारी, हाम्रो सिसा पुसा सबै एकदमै रमाइलो भएको आज है।
कति पछि खाएर होला सेकुवा, आत्तिएको म त।
हजुर
कस्तो मिठो भएको, दामी।
म दाइले मात्रै जिब्रो, तिमी जिब्रो नजिक न
बेलुका बेलुका निक्लिँदो रहेछ हौ जिब्रो है।
तट तट जहिले यस्तो भन्नुहुन्छ नि, यस्तो गरेर यस्तो गरेर यस्तो गर्नु न, किन जिब्रो दिनु भने अनि त्यो राम्रो जिब्रो पनि आएन फेरि, अनुहार नपेर जिब्रो हो।
अचार लगाएर खाने कि
Thank you, त्यस्तो गरेर खप्पा हाल्ने मुखमा होइन हुन्छ।
एकदमै मिठो बनाएँ मैले चाहिँ आज सेकुवा,
हजुर। ए चिकनको विङ्स हेर्नुहोस् है, मैले त डल्लै खाइसकेँ।
मैले बनाएको त सेकुवा
एक्सक्युज मी है, एक्सक्युज मी,
हजुर।
this sekuwa,
नसेकुवा भुटुवा भन्नु भएको छैन।
दामी भयो तर
this is sekuwa madam.
भन्नु चाहेको के तपाईँले भन्नु न।
मैले बनाएको सेकुवा त मैले बनाएँ त नि।
जम्मा उहाँले बनाउनु भएको रे
त्यति बेला तपाईँले के गर्नुपर्छ
भन्नु न,
होइन? ठ्याक भन्नु भएन।
तपाईँ भन्दै मेरो सानो
खानु हौ।
अब त्यहीँ छ त्यत्रो अन्त बुझा हालिदिउँ,
दामी भएको है।
त्यो खाऊ, त्यो बरु त्यो नखा।
बुझा हालिदिउँ।
किन हौ, यो राख्नु न, खाइहाल्नु, म गर्छु नि साइडमा।
साह्रो माया गर्ने दुलाइ दुलाइलाई
राम्रो नि त्यस्तो।
राम्रो नि, अझै दुलाई भन्नु दुला राम्रो है।
कस्तो मिठो है, आफूले पकाएर आफूले फुल्काएको, तर मिठो छ के हो।
तपाईँको अन्त माम छ है साइडमा छ,
दाइले
भएर के भयो त, खाँदाखेरि भइहाल्छ, बस भइहाल्छ नि, के भयो त्यो?
यस्तो साइडमा छ क्या प्लिज है।
दाइले
यतैतिर छ भनेको यस्तो छ हौ साइडमा यहाँ।
खै कहाँ छ
तिमीले काटिदिनु नि। कहीँ नगर्छ, कहीँ नभएको।
काहीँ नभएको साला भन्ने जहिले पनि मलाई त्यस्तै भन्छ,
साल चाहिँ भने नि, तल भने नि त्यसो भए यो छोड्ने बुढो चाहिँ के भएको फेरि नपरेको। यस्तो यस्तो बाँच्ने देख्न पाइन्छ जिन्दगीमा, नमरी बाँचे पो भनेको त। अन्त
दाइले गुनगुन गुनगुन गर्छ क्या त्यो बिचरा, त्यो आदत के बिचरा।
एक्लै बोल्ने मान्छे नि त।
तिमीलाई पनि अब भोलि पर्सि थाहा पाउँछ के कस्तो, कहाँबाट झर्न पर्छ, कहाँबाट उक्लिन पर्छ, कहाँबाट के गर्न पर्छ, कुन ठाउँबाट पसेर कुन ठाउँबाट सियो भएर फालिनु हुनपर्छ भने तिमीले भोलि पर्सि थाहा पाउँछ कि अनुहार नपरे फेरि।
हेर्नु त 10 तक 10 ए के अरे एक दशक छ नि त उसको त्यो टाइममा पुग्नुलाई।
त्यही भएर तर पनि धेरै नमच्किने कि
तपाईँ 50 वर्ष लाग्यो होइन, 50 वर्ष लाग्यो भने
लागेको छ। अब 50 वर्ष लागिसक्यो
लाग्यो भने गुरु सर चाहिँ 50 वर्ष लाग्नु एक दशक छ नि त, मतलब एक
50
मिठो,
दशक भनेको 10 वर्ष भन्नु खोजेको।
एकदम दामी।
हजुर 41 हो। यहाँ सुन्नु त, यस्तो भएको छ यहाँ पनि राम्रो
राम्रो
मागेलाई भात देखाएको छ नि मान्छे।
दिन्छु, तपाईँ हात धुनु जानु, सुत्नु सुत्नु ल,
म यसमा सबै म पनि हाल्थेँ, म त सुत्नु भन्छ अब मेरो पालो सिद्धे आज
सुत्नु, त्यहीँ छोडिदिनु, म गर्छु अहिले।
होइन, मै गर्छु।
गरम भएको
होइन
केही छ अरू?
हुन्छ।
तिम्रो जति माया पलालुमै किन आउला कसैको लाग्दैन।
मैले त खाने खाने हो चाहिँ
आफूले खाएको फल चाहिँ कसैले दिँदैन कि के भन्छ आइमाई भन्नु भने छोरो मान्छे भने
काट काट।
म त नकाटिकन सक्दिनँ है खानलाई, लामो लामो त सक्दिनँ क्या। पखेर रहेछु ल हो त।
पर खाने ऊ खानु खानु।
अलिक खरेर खान्छ।
खाउँ न, म भयो। यसमा चाहिँ तपाईँले भिनेगर लाउनु भयो कि निम्बु लाउनु भयो?
निम्बु
निम्बु मात्रै लाउनु भएको?
अब भिनेगर त हामीले युज गर्दैन नि, अचारमा नि गर्दैन कहिले पनि, चुक युज गर्छ अचारमा पनि।
दामी रहेछ। ए हो, हजुर
चुप त झन् दामी हो नि।
भिनेगर चाहिँ हेल्थको लागि एकदम नराम्रो रहेछ नि त।
हो त, हजुर हजुर, हेल्थको लागि चाहिँ होइन।
त्यही भएर गर्दैन, गर्दैन, कहिले पनि गर्दिनँ म त, आफू पनि खाइन्छ है।
हजुर
चुकै युज गर्छु म त, चुक मगाउँछु कि पाहाडबाट, चुक त दामी हो,
हजुर, दामी हो नि चुप त पाइन्छ त। हजुर,
बेस्ट हो।
चुकै लाउँछौँ हामी त प्रायः अचारमा पनि।
बेस्ट हो नि।
त्यो बट्टा सट्टाको होइन है, पुरा ग्रेनमा बोकेर आउँछ कि त्यसमै है,
हजुर,
खानु चिकन खानु
लिटरी नापेर दिन्छ क्या।
होइन म भइरह, होइन होइन भयो, होइन भयो, अहिले खाएर जान्छु बरु कि चियासँग नि।
लिनु लिनु एउटा लिनु।
भिनेगर त नखानु भन्दो रहेछ नि त ज्वाइँ।
छ नि मेरो छ कि। हजुर,
काकी म यहीँ लगाएँ ल।
मलाई पनि काटेर दिनु
अँ
सक्दिनँ,
साह्रो टेस्टी भयो।
कस्तो मिठो भएको है।
हजुर,
ए मैले बनाएको सेकुवा चाहिँ खायो भने फिदा हुनु फेरि। अचार खानु, अचार कस्तो लाग्नुहुन्छ नि?
हुन्छ।
दामी हो। छुर्पी नि हाल्नु भयो।
अँ हालिनँ है छुर्पी त, टमेटो र डल्ले खुर्सानी मात्रै हो, अनि लसुन,
के हो यो? ए हो लसुन ए
भयो।
बाँकी त्यही हो।
दामी रहेछ।
मेरो हातको पनि चखाइदिएको क्या, धेरै हुन्छ जस्तो लाग्यो।
मलाई मन पऱ्यो।
खाने अचार
स्किन पनि दामी पाकेछ नि।
अब भित्री पार्ट्स पार्ट्स पाएको हुन्छ है।
कसो होइन
छैन त। हजुर
यो झरर आगोमा पकाउनु र त्यसमा चाहिँ अब यसमा यसरी पकाउँदा रपाएर पकाउनु चाहिँ टाइम लाग्छ होइन।
हजुर हजुर
अल्छी गर्नेले त फेरि खाँदैन यस्तो प्रकारले है।
हजुर
अल्छी गर्नेहरूले चाहिँ हामीले कति बजे ट्राई गरेको, अहिले कति बजे?
यसमा चाहिँ प्यासन एकदम हुनुपर्छ।
अनि 11 बजेन
तर प्रायः जस्तो अहिले सेकुवा त त्यही त हो नि, आगोमा झरर पालेको छ, कालो बनायो, भित्र राम्रोसँग पाकेको हुँदैन होइन, अनहेल्दी।
हुँदैन नि।
हो ठिकै हो।
हुन त स्मोकी त कुनै पनि हेल्दी त हुँदैन है, तर
अनि तर यो त भित्रसम्म पाएको हुन्छ नि।
र हुँदैन मासु।
दामी।
यो चाहिँ खाँदिनँ होला है,
नफाल्नु नफाल्नु चाहिँ
कुकुरले खान्छ नि। बेलुकाले खाना त खानु हुँदैन। भोलि त त्यहाँ एकदमै प्लेन खाने खाने।
दामी भयो। मलाई चाहिँ मेरो बनाएको मध्येमा अचार मध्येमा चाहिँ यो चाहिँ ओभर
है प्लेन खाना।
यो बेस्ट भयो।
बेस्ट हो है। यो चाहिँ
तर कसरी बनायो तिमीले के यो?
त्यही त हजुर
म जहिले पनि
तर होइन अरू बेला अचार बेसी पनि हुन्थ्यो होइन, झन्द्राङ्गे त्यो।
आज चाहिँ कम्ती बनाएछ, मच्छरहरूले खाँदैन नि त, त्यही भएर।
अन्त अचार पनि ठ्याक्कै सक्यो होइन नि, सेकुवा पनि
हजुर
सक्यो है सबै।
दामी दामी मजा होइन।
हजुर
खाँदाखेरि यस्तो यसरी खानुपर्छ कि, यसरी चट्टै बसेर सबैजना खाने खाने हुनुपर्छ खाँदाखेरि, अन्त मात्रै मजा आउँछ नि त।
हजुर हजुर हो।
कोही चाहिँ यस्तो मात्रै हुन्छ नि गर्ने हुन्छ, त्यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ, त्यो खाने मान्छेलाई पनि उयो हुन्छ कि।
हजुर हजुर अलिकति मजा आउँदैन।
यो लाउनु ल फिनिस।
Finish.
Finish, that is finish.
खाने मान्छे कि एउटा खाने, एउटा एउटा
अर्को वर्ष ल अब।
जा खानु अचार उसो सक्यो।
अचार भयो नि त।
साह्रो मिठो। खाऊ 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 अबै खाउ न।
अचार चाहिँ साह्रै मिठो, तर साह्रै पिरो म बेसी खाँदिनँ नि त कि।
पिरो छ लास्टै बनाउँछु नि त फेरि म।
म पिरो भएन।
हामीलाई चाहिँ खानेलाई चाहिँ
हजुर
उनीहरू त मसँग उयो खान्छु।
हामी फेरि खानेहरूलाई चाहिँ पिरो लाग्दैन नि त।
तर मलाई खुसी लाग्यो तिमीहरू दुईजनाको मजाले खानुभयो कि
हजुर
कस्तो मजाले
सेकुवा मन
है,
खायो दामी
हजुर
एकदम मजा लाग्यो। अझ खाइदियो भने चाहिँ मलाई खुसी लाग्छ, एकदम खुसी लाग्छ।
होसियारी है।
हजुर
हाम्रो फर्स्ट टाइमै होला यसरी सेकुवा लिनु भएको है, अहिलेसम्म कसले हो कि भन,
हजुर।
न जहिले उफ्रिन्थ्यो, 3 दिनसम्म लाएर खान्थ्यौँ हामीले।
जहिले उफ्रिन्छ जहिले उफ्रिने।
जहिले पनि 3 दिनसम्म।
मलाई मनपर्छ सेकुवा चाहिँ।
सेकुवा त लास्टै मिठो लाग्छ मलाई पनि कि, तर कोही बेला चाहिँ कोही जग्गा चाहिँ अलिकति काँचो काँचै पाइन्छ नि त।
अबि
त्यो त त्यो मजा आउँदैन त्यस्तो त,
अब सिक्किममा पनि त्यस्तो हो कि भएकोतिर पाएको। 32 नम्बरमा एक जग्गा त्यहाँ टुलको त्यहाँ बनाउँछ बेलुका, सानो भट्टी छ, मान्छे यस्तो भिड लाग्छ हो।
कहाँ
अलिअलि अल्टाइ पल्टाइ गऱ्यो त्यति हो,
अर्जुन दाजु
त्यो मजा आउँदैन।
घुनै सुकेको हुँदैन।
एक गिलास पानी दिनु न मलाई। यसमा
कुन पानी
यसमा उयो हौ पिरो खाइदियो।
कहिले पखाल्छ
हेर्नु न भित्रभित्र कति मजाको भएको छ, केही छैन, लडहरू छैन।
कस्तो ट्रेन्डिङ छ अनि दिन्छु।
मागालाई भात दिनु पर्दैन मैले।
खानु भएन माम जयलाई।
त्यो मासु
तपाईँ नबिर्सिन्जेलसम्म खाएन।
त्यो मासु खान्छ नखानु नि त।
तपाईँ खाइदिनु नि त आएर बसेर।
तपाईँले
मैले खाइछु नि, नखानु खाइदिन्छु नि। आमा मेरो काली
अर्को न
अबि नखाने बस्नु त।
मेरो ज्वाइँ बहिनी
उता ज्वाइँ र बहिनीलाई पनि दिनु न पानी एक गिलास।
हुन्छ अहिले खान्छु।
यसमा
त्यस्तो नखानु पानी दिनु म त्यस्तो।
हजुर।
हामी त कस्तो हुन्छ भने आमामामामा दस हुने होइन, त्यहाँदेखि त सेकुवा भनेपछि तिरिमिरी भइहाल्ने क्या, त्यस्तो खालको त्यस्तो खुवाइ हुन्थ्यो हाम्रो।
आमामामा एकदमै उयो हुन्छ है हामीलाई।
3 दिनसम्म राखेर खान्थेँ म।
हजुर।
जुलाबी चाहिँ दुःखले भयो।
कस्तो दाम भएको जुलेबी नि, जुलेबी।
किन्दैन।
जुलाई।
मिठो लागेन?
मिठो लाग्यो। म त सेकको मनपर्छ।
मनपर्छ मलाई पनि सेकुवा त।
ज्वाइँले चाहिँ मजाले खानुहुँदैछ क्या।
हजुर।
मैले पनि खान्थेँ पहिला।
यसको चाहिँ धेरै चेन्ज आएछ खानामा, तर
हजुर।
पहिला जसरी खान्थेँ।
ज्वाइँले मजाले खानुहुन्छ एकदम। I like
ज्वाइँले पनि राम्रो
म त खान्न, दिएको कुरो सबै खान्छु।
कसरी खाने।
राम्रो नि त्यसरी है, हामी जस्तो क्या ढ्याक्चु क्या।
म खान्दिनँ, म त खान्दिनँ जबरजस्ती खान्दिनँ।
घरमा क्या कहाँ कर लगाउँछ नि, अघाइरहेको हो नि त। अलिकति उफ्रियो भने पनि खानै पर्छ त्यो, अन्त आफूलाई कस्तो भइरहेको हुन्छ हो।
हाँस राम्रो छ नि, बोली सानो हाँस राम्रो है,
बोली सानो हुने के हुन्छ दाजु?
बाँकीमा नि हुन्छ है।
के गर्नु दाइ, यस्तै छ होइन, अब मेरो बोलाइ नै यस्तै हो।
भिडियो कैद गरेको छ नि, चारवटा खाएको छ जेरी तपाईँले।
कसले यसो कसरी
चारवटा यिनीहरूले ज्वाइँ र बहिनीले
जहीँ बहिनी एउटा सानो टुक्रो आलु
खाएको छ खान्छ
पोल्दैन,
टुक्रो खुवाएर मैले खाइहालेँ।
उ गर्दै लिएर आएको थियो बाहिर एउटा तात तातै।
त्यही त्यही खा, त्यही खा, अरू खास मैले नि त।
लास्टको उता त्यस्तो गर्छ क्या, अनि खिचिदिउँ त है भनौँ भने पर्दैन पर्दैन भन्छ। खान्छ पुरा यस्तो जेरी सेरी त म।
तपाईँहरूले बनायो भने खायो, तर अन्त खाँदैन उसले, काहीँ पनि अन्त खाँदैन। खाँदा त्यो यस्तो जेरी सेरी यताउति खाँदैन त, हामी त्यस्तो मतलब छैन, दिएको छैन।
खान त खान्छु कि, तर यस्तो त्यो बाहिरतिर बनाएको साह्रो सिक्स लाग्छ भएको कुरा, काहीँ पनि खाँदिनँ म।
राख्नु नि पर्ने
राख्दिनँ।
खान्न अनि त्यसो भने।
मासु छुट्याएन
तपाईँहरू लप्परै दिएर
होइन त, म छुट्याइदिउँ? मासु छुट्याइदिउँ नि त।
हाम्रो एरेन्ज म्यारेज होइन नि, लभ म्यारेज।
लभ म्यारेज चाहिँ धेरै चल्छ अरे हौ। थकिरहेको छ।
हो त।
गर्दा बित्छ है तपाईँहरूको, एकदमै मिलेको राम्रो लाग्यो।
गीत होस्। सबैजनालाई धेरै धेरै धन्यवाद है।
मेरो ज्वाइँ पनि त्यस्तै होस् है।
अब
ज्वाइँ त ऊ छ मेरो, बहिनी चाहिँ ठिकै छ, तपाईँहरू दुईजना सेम सेम छ है।
हजुर।
अनि त्यसको लागि अनि धेरै धेरै झगडा
अनि बहिनी र ज्वाइँ चाहिँ के छ त?
हाल्नुहुन्छ तपाईँलाई
नगर्ने हजुर। तपाईँ बानी मलाई थाहा छ, ज्वाइँ पनि थाहा छ।
ल भन्दै
भन्दा धेरै माया हजुरहरूलाई।
ल
यस्तो सेम बनाएको सिकुटी, सिकुटी चाहिँ पहिल्यैदेखि बनाएको त्यो ऊ छैन
कमेन्टमा तपाईँहरूले प्लिज राख्नु होला होइन।
राख्नु।
काइँलीले चाहिँ बुझेछ, काइँलीलाई नै बोल्नु दिनुपर्ने रहेछ भन्ने चाहिँ काइँलीले बुझेछ, तर यता चाहिँ बुझेको छैन अझै पनि।
ए भन्नेलाई बोल
झटारो कमेन्टको झटारो लखने दाजुलाई गर्नु होला भनेर। अन्त म के बोलिरहेको छु बिचमा पेटो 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 बोल्दैछ।
तिमी के भनेर बोल नि त, अनि एकछिन पख भन्न,
ल फेरि तिमी हेर्नु है मलाई,
एकछिन पख भन्न भन्दै
एक पख एकछिन पख भन्न त तिमी मलाई।
अब तिमी मलाई भन, अहिले तिमी भन्यो नि त होइन। एकछिनबाट कलौटे अरे, एकछिनबाट ठुटे ठुटे के अरे
छोरी
ठुटे बुढो भन्छ।
ठुटे बुढो भन्छ मलाई होइन। त्यहाँदेखि मन परेको बेलामा चाहिँ जय राजा, जय नारायण,
मैले जस्तो माया गर्ने त पायो तिमीले।
ओ जय नारायण कहाँ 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 छ पनि भन्दैन,
मेरो मन राखेको नि त होइन त।
अन्त नि बिचरा मजाले बुझ्छ बिचरा मजाले बानी
कहाँ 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 छ कहाँ हुनुहुन्छ पनि होइन, कहाँ उइसिन्छ हजुर जय नारायण कहाँ उइसिन्छ। ल ल अहिले
निस्काएर म एउटै हो क्या बोली
हो।
के भने तिमी अरे मलाई एकछिनबाट ठुटे बुढो भन्छ। बेहोरा त राम्रै छ तर वा फेरि तिम्रो वा अब ल भन्दै मेरो दाजु
तिम्रै छ भन्दै धेरै नमस्कार है, बाई बाई।
सबैलाई बाई बाई।